7 इन्च र यो 7 इन्च हो, यो मिडियम। गाइस लास्टमा बनेको order double cheese margherita. Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। सो एभ्रीवान, आज चाहिँ हाम्रो होटलबाटै सुरुवात भइसकेको छ भिडियोको, रुमबाट नभएर आज लास्ट शरीर दुखेको छ। यो छ साथमा हामी पानी लग्न आएको दुइटा। आज हात दुखेर है भएको छ, थाहा छ हातहरू पोलिएर आजभोलि त खतम छ। यो हात यो यहाँ पोलिएको छ, यो काटिएको छ, किनकि अम्बो यस्तो हुन्छ नि फास्टफुडतिर पिज्जामा गरिन्छ होइन, पिज्जामा गएको यसको जो अहिले मोबाइल समात्या पनि पोलिएको छ, हात काटिएको छ, भुल्लै छैन यहाँबाट त भुल्लै छैन होइन। मेरो हेर्नु न यो सब पोलिएर हैरी भइरहेछ, गाह्रो भइरहेछ गाइज। अब जानुपर्छ हामी भित्र पानी लगेर, गाह्रो त त्यस्तै हो। नवरात्रि पनि चलिरहेको छ, ल्याङ तरिकाले कस्टमर आउँछन्, टाइमै मिलेन भिडियो बनाउने। आज शरीर पनि लास्ट दुखेको छ। हिजो लगभग लगभग 11-12 बजीदेखि चलेको होटल 4 बजीसम्म चल्यो के। 3 बजे हामी रुममा गइहाल्थ्यौँ भनेपछि होटल क्लोज गरेर 4 बजे 5 बजे खाना खाँदा खाँदै यताउता गर्दा गर्दै 5 बजिसक्यो। त्यसपछि रुममा गएको, सुतेर आएको। आज शरीरले कामै गरेको छैन, गएर थोरै कफी खानुपर्छ मस्तले बनाएर, तब गएर आनन्द मिल्छ, किनकि कफीमा इनर्जी हुन्छ, निद्रा लाउँदैन, निद्रा पनि लागेको छ। अब जानुपर्छ भित्र। गाइज किचनभित्र छौँ, यहाँ किचनभित्र आएको मन्चुरियन बनाउनको लागि यति क्याबेज युज भएको छ। 5 केजी होला होइन, 5 केजी हो। त्यसपछि यता हुँदैछ हाम्रो सबै भेजिटेबल काट्दैछ। आज फुल तयारीको साथ, आज भोलि फुल तयारीको साथ गर्दैछौँ हामी। यता हाम्रो हुँदैछ पिज्जाको बक्सहरू 7 इन्चको 9 इन्चको पनि बनाउनु पर्छ। फुल तयारीमा हो कि आज भोलि। पिज्जाको बेसहरू आएको छैनन्, यति दुईवटा मात्र हुन्, अरू सब फुल तयारीमा भइरहेछ काम। हाम्रो माथि सुटिङ हुँदैछ इन्स्टाग्रामको लागि, हेडकी इन्स्टाग्रामको लागि। यहाँ केटाहरू बाउल खोज्दैछन्, प्लेट ल्याऊ भन्दैछन्। हाम्रो माथि सुटिङ हुँदैछ, यता सुटिङ हुँदैछ गाइस। यहाँ हाम्रो टिम यता छ, सबै यता छ, ओनरहरू सब यता छन्। यहाँ सुटिङ हुँदैछ इन्स्टाग्राम भिडियोको लागि। गाइस आजभोलि डेली मन्चुरियन पाक्छ के, डेली मन्चुरियन बन्छ यता। मन्चुरियन यता बन्न लाग्छ। यो बन्दा गोबीबाट बन्छ, अनि त्यसो मैदा, कर्नफ्लावर, मसला, चिल्ली, यो मलाई थाहा छैन तर पनि बन्छ। गाइस तड्का म्यागी,
तड्का म्यागी, तड्का म्यागी।
तड्का म्यागी भाइ। बाहिर पानी परिरहेको छ के, बाहिर पानी परिरहेको छ। ल
के गर्ने, पानी पऱ्यो भने छाता ओढेर जानुपर्छ।
यस्तोरी सर्भिस गर्दैछन् केटाहरू, छाता ओढेर सर्भिस गर्दैछन्। अम्बो बाहिर पानी परिरहेको छ के पानी। 2-3 घन्टादेखि हामी भित्र हलमा गएको थियौँ नि, त्यतिखेरदेखि पानी पर्न लाग्यो नन स्टप। कहिले आउँदै थियो, यताको सेटअप उठायौँ। गाइस म त अम्बो अघिदेखि हो के पानी पर्न लाग्यो। अब त हामीले भित्र कटिङ गरेर धेरै राखेका थियौँ, तर आज क्यान्सल, किनकि कस्टमर आउनु त आछन्, भित्र आछन् होइन, धेरै आछन्, तर पनि धेरै कम खानेवाला आछन्। न त भित्र फुल भएर भित्र छ नि त, हलमा छ, हलमा बस्छन्, बाहिर भित्र सब भित्र बस्दै आछन्, चलेको हो। आज पानीले गर्दा ल्याङ ल्याङ भइसक्यो। के लाग्छ दाइ? दाइ के लाग्छ अब के होला? अब खाने बस्ने, जति बनाएको छ त्यति खाने बस्ने। म बनाउँदैछु कि म तरकारी, यसलाई थोरै कच्याङ कुच्याङ कुच्याङ गर्नु पर्यो। हल त थोरै पानी हाल्नुपर्छ, यसलाई मजाले ढाकिदिनुपर्छ। ओइ बाहिर हेर्नु त, बाहिर खतरनाक तरिकाले पानी परेको छ, खतरनाक। भर्खरै पहिला आएको तड्का Maggi, peri peri French fry, water बोतल, मोचा कलो कफी दो, अरू एउटा एउटा छ, किटक्याट, कोल्ड कफी एउटा। गाइस यसले होइन अब बनाउँछ चिज एभन हो यो पिज्जा, चिज एभन। गाइस कोर्सेस चिज हाल्दैछ यो मान्छे। यो प्यानमा राख्नुपर्छ, यहाँभित्र हाल्नुपर्छ। 5 मिनट पछि पाकेर रेडी। तपाईँलाई कस्तो लागिरहेछ अनि पिज्जा हाल्दा?
मलाई खुसी लागेको छ हजुर।
किन खुसी लागेको छ?
जिन्दगीमा पहिलोचोटि पिज्जा हाल्न पाएँ।
के
जिन्दगीमा पहिलोचोटि
के भनिस्?
पिज्जा हाल्न पाएँ।
म यता फास्टफुडमा आएपछि पिज्जै हाल्न पाएको छैन क्या यसले।
हात
मेरो हेर्नु हालत, पिज्जा हालिहालिन।
म यति हिजो पनि म हुनुपर्थ्यो, मेरो यति हात चल्दैन। तैँले पछाडिबाट ल्याएर तसक छोइदिएँ।
हेर्नु त मेरो हात,
नो मिस्टक दुईटा फेरि छोइदिएँ।
हेर्नु मेरो हात हत्ते भइरहेको।
है अझ बोल्ने फेरि मेरो
हेर यता,
ए त्यस्तो छैन,
हेर यता,
मेरो त्यस्तो बोल्ने छैन।
हेर यता। गाइज यत्रो ठुलो पानी परेको छ बाहिर, यत्रो ठुलो के हेर्नु नि त। ओए ओए बाहिर यत्रो ठुलो पानी परेको छ, भित्र हामी काम गरिरहेछौँ। गाइज आज यता हाम्रो यतातिर यस्तो बन्दैछ, यो पकौडी त भन्छ, यो पकौडी त भन्छ, अनि
सूजी का वडा।
सुजीका भडा भन्छ गाइज।
वडा वडा।
यस्तो छ यतातिर सुजीका भडा भन्छ, के हो के हो मलाई थाहा छैन, यिनले बनाएको। यता बन्दैछ smiley potato, smiley potato guys. यो भयो ड्रागन पोट्याटो अघि बनाएको। एउटा भाइ बाहिरबाट भनिरहेछ अटोग्राफ चाहियो अरे, मेरो अटोग्राफ चाहियो अरे। म अहिले बिजी छु, अहिले सक्दिनँ म अटोग्राफ दिन। हाम्रो यता नयाँ मेनु ल्यायो आजभोलि नै, नयाँ मेनु छ। नयाँ मेनुमा होइन, यो नयाँ मेनु हो। त्यसपछि यहाँ धेरै अप्सनहरू कमी छन् कि पहिला यहाँ गज्याङ गुजुङ यताउता यहाँ फ्रुट कर्ड अनि डेजर्ट राखेको थियो, अनि सर्ट राखेको थियो, अब छैन। म्यागी छ, मिल्कसेक छ, कोल्ड कफी बेभरेजमा छ, फ्रेन्च फ्राइज छ, जुसमा छ। यो पिज्जा भइगयो, यो चाइनिज भइगयो, यो स्टार्टर नुडल्स, फ्राई राइस भइगयो, बिरयानी भइगयो, गार्लिक ब्रेड भइगयो, दाल फ्राई, जिरा राइस, यो सबै भइगयो। यहाँ मेन चाहिँ यो buy one get one pizza every day हेटकी। तर मैले भनेको जोम्याटोमा अप्सन छ, सबैमा यही मेनु हो के, यति छ मेनु भनेको, यति हो हाम्रो भनेको, यति मेनु हो के। यतापट्टि पल्टाऊ, यतापट्टि पल्टाऊ, यति मात्र मेनु। गाइस देख्न सक्नुहुन्छ पिज्जाका बेसहरू, यति धेरै पिज्जाका बेसहरू, पिज्जाका बेसहरू छन्। पिज्जाका बेसहरू यता यता 7 इन्च र यो 7 इन्च हो, यो मिडियम। गाइस लास्टमा बनेको अर्डर डबल चिज मार्गेटा, यो इटालियन, यो डबल चिज मार्गेटा। गाइस आजको डिनर हुन लागिसक्यो, हाम्रो डिनर, आजको डिनर यो मै छ, साथमा यो सब्जी मैले पकाएको, भात दाइरोले पकाउनु भएको। गाइस होटल क्लोज भइसक्यो, होटल डी क्लिन हान्नुपर्ने हो आज। आज नहान गरे भोलि 4 बजे 5 बजे आउनुपर्ने हो। भोलिदेखि रेगुलर टाइममा 4 बजे राति 2 बजे जाने गरी, 4 बजे राति 2 बजे जाने गरी आइजाऊ भन्छ होइन। अब आज क्लिन हान्नुपर्ने हो, आज नहान्ने, आज यत्तिकै छोडिदिने, आज जानु पऱ्यो होमतिर, भोलि डी क्लिन हान्नु पर्ने। आज नत्र धुने पुरै घोट्याएर यताउता गरेर व्यवस्था हुन्थ्यो, आज यत्तिकै छोडिदिने। Let's go guys, हामी रुमतिर जान लाग्यौँ, अरू सबै गइसक्यो, हामी तिनवटा मात्र बचेको छौँ। गाइस रुममा आइसकेको छौँ, अब टी सर्ट तानेर सुत्नुपर्छ मजाले, हालत खराब भइसकेको छ आज काम गरेर। काम त आज परेन, पानी आएको थियो, काम परेन होइन, तर पनि माइन्ड हुन्छ नि, एक महिना हुन लाग्यो यार, एक महिनादेखि नसुतेर कम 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 सुतेर बिहान 7-8 बजे सुतेर आजभोलि ड्युटी पनि त्यस्तै, कामहरू पनि त्यस्तै यताउता, टाइमै मिल्दैन, टाइम के भएको कामै हुँदैन भनेको यार, खाइ काम भए जस्तो पनि लाग्दैन, काम भए जस्तो पनि लाग्दैन। आज पनि नवरात्रि चलेछ, त्यही भएर पनि अलिक गाह्रो भइरहेको छ होइन, त्यही भएर पनि अलिक गाह्रो भइरहेछ। के हुन्छ हेरौँ। अब भिडियो त यस्तै हो, भिडियो डेली भिडियो आउँछ गाइस भ्लगमा। अब कामले गर्दा पनि भइरहेछ, निद्रा सबैभन्दा तपाईँहरू पनि याद राख्नु, निद्राको कारणले गर्दा तपाईँहरू जिन्दगी जान सक्छ भन्नाले त्यस्तो पनि जाँदैन, तर पनि जिन्दगी डामाडोल हुन्छ निद्राले गर्दा। हाम्रो पनि त्यस्तै भइरहेछ, सुत्ने टाइममा नसुतेर अलिक गाह्रो भइरहेछ गाइस। अब हुन्छ नि त्यो तरिकाले सुत्दैनौँ कि जो हाम्रो निद्रा आवश्यकता पर्छ नि त्यो तरिकाले सुत्दैनौँ। अब रुममा आउँछौँ, सुत्छौँ, 4-5 घन्टा सुत्दिने गइदिने काममा, थोपडा सोपडा यस्तो भएछ, पिम्पल आएर गाह्रो भइरहेछ, फिल्डमा काम गर्ने छ, हात स्किनमा टच हुन्छ, अर्को हुन्छ फोहोर हातमा हुन्छ, यस्तो फोहोर फोहोर बिग्रिहाल्यो, त्यसपछि हातहरू पोलिएर हैरान भएको छ। हेर्नु त हातहरू पोलिएर, यो हातहरू पोलिएर, हातहरू पोलिएर यता हैरान भइसक्यो, हालत खराब भइसक्यो। अब यस्तै हो होटल लाइनमा काम गर्ने, किचनमा काम गर्ने। आज पनि चल्छ नि त, हिजो मैले 81 प्यान समातेर तातो प्यान अठार आएको थियो होइन, चिसै होला भनेको समातेको तातो रहेछ। आम्बो पोल्दो त गयो, केटो गयो, भर्खरै राखेको थिएँ बिहान कहाँ हुन्थ्यो। अब अर्धा जस्तो चलेको बेला 5-10 मिनट गरम गर्ने, एक गाछ अर्को आछ, एक गाछ अर्को आछ होइन। अब त्यहाँभित्र माइन्डको खेल हुन्छ कि हात खुट्टा दिमागको खेल हुन्छ। हात खुट्टा चलाउनु भन्दा दिमागको खेल हुन्छ। दिमागले जति सक्यो त्यति काम, अनि हात चलाउनु, त्यसपछि दिमाग माइन्ड चलाउनु, त्यसपछि अब सब काम हुन्छ होइन। सो गाइस अब यही हो लाइफ जर्नी भइरहेछ। फेरि आज किचन डिक्लिन हान्नुपर्ने हो, किचन हामीले क्लोज नगरेर त्यसपछि हाम्रो भोलि 4 बजीदेखि अब 5 बजी जाने थियो नि, टाइमिङ चेन्ज भएको थियो नि, अब त्यो कारणले राति 3 बजी आउने, त्यसपछि अब जानुपर्छ भोलि 4 बजीदेखि डे क्लिन हान्न, त्यसपछि काममा लागेर राति 2 बजीसम्म हुन्छ होला, क्लोज गरेर आउनुपर्छ। निद्रा पनि त्यस्तो गयो, निद्रा त माको भोसडा भइरहेछ होइन, निद्राको कुरै गर्दिनँ म, त्यस्तो भइरहेछ, अहिले पनि निद्रा लागिरहेछ। सो गाइस भिडियोको व्यवस्था यतै हुन्छ। आज मजाले सुत्नुपर्छ, मस्तले सुत्नुपर्छ, मजाले सुत्नुपर्छ। भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe. Daily vlog आउँछ, न्यू भ्लगको लागि पनि सब्सक्राइब प्लिज गाइस। भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye guys.